अलिकति अगाडि पुगिसकेपछि तपाईँले यहाँ देखिरहनु भएको छ होटलहरू। अब यहाँ चाहिँ तपाईँले देखिरहनुहुन्छ एउटा। नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ नयाँ भिडियोमा। र यतिखेर म सौरामा छु। सौराको यो नाइट भिडियो चाहिँ मैले बनाउन लागिराखेको छु। नाइट लाइफ सौरामा चाहिँ बेलुकाको समयमा के कस्तो छ माहौल त्यो म देखाउन लागिराखेको छु। एकछिन देखाउन लागिराखेको छु। यतिखेर म हात्ती चोकमा छु। तपाईँलाई म देखाउँछु यो हात्ती चोक। दाइ, अनि के म बाइक लिएर जाऊँ? के छ, म बाइक लिएर जाऊँ? अब आइन्न होइन यहाँ? अनि स्कुटी ल्याउने भने तपाईँले? राम्रो। यतिखेर म चाहिँ
मोबाइल।
सनसेट क्याम्पमा जान लागिराखेको छु। अब अहिले के गर्ने, बर्खा छ, त्यस्तै हो। मिलाएर बुन्दा यतिखेर जनक दाइ हुनुहुन्छ मेरो साथमा है। यतिखेर चाहिँ अब बेलुकाको समयमा सौरामा के छ अवस्था अहिले होइन देख्न लागिरहेको छु। यतिखेर चाहिँ म यो हामी गाडी छोडेर स्कुटीमा चाहिँ सर आउनेछौँ, सर घुम्नेछौँ। यो देखिरहनु भएको छ
कहाँ हेड्क्यो छ, अड्क्यो छ, अड्क्यो।
स्कुटी छ है, स्कुटी स्कुटी छैन, अगाडि जाउँ।
हँ? अगाडि किन जानु पऱ्यो?
ए अगाडि जानु पऱ्यो। यतिखेर चाहिँ अगाडि हामी हात्ती चोकबाट अगाडि तपाईँलाई म देखाइराखेको छु। अब हामी चट्ट लाएर थोरै गाडी ब्याक गरेर राखेका छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ गाडी ब्याक होइन। अब हामी चट्ट लाएर कहाँ जान्छौँ भन्दाखेरि यो हात्ती चोकबाट सनसेट क्याम्प होइन है, होटल सनसेट क्याम्प तपाईँ आउनु सक्नुहुन्छ। हात्ती चोकबाट ट्याक्क लाएर सिधै यो बागमारा सामुदायिक वनतिर जाने बाटो, बागमारा वनतिर जाने बाटो, हात्ती प्रजनन केन्द्रतिर जाने बाटो। गीत बजाउनु पाइएन एकछिन है, कपिराइट हुन्छ। यतिखेर चाहिँ हात्ती चोकबाट हामी चट्ट लाएर सिधै अगाडि जान लागिराखेका छौँ। अगाडि गयौँ होइन। कति मिटर छ दाइ?
यहाँबाट चाहिँ धेरै छैन, हातबाट चाहिँ 40-50 मिटर अगाडि हो।
40-50 मिटर अगाडि है। अब हामी चाहिँ अलिकति अगाडि पुगिसकेपछि तपाईँले यहाँ देखिरहनु भएको छ होटलहरू। अब यहाँ चाहिँ तपाईँले देखिरहनुहुन्छ एउटा अलि अगाडि पुगेपछि लेफ्ट साइडमा तपाईँले चाहिँ एउटा बाटो देख्नुहुन्छ हो यो होइन। यो बाटोबाट चाहिँ हामी यता जान लागिरहेछौँ भित्र है। यहाँ तपाईँले पढ्नु बोर्ड पनि छ, पढ्नु होला। यहाँबाट चाहिँ हामी अलिकति अब अगाडि जान्छौँ। अगाडि गइसकेपछि एउटा चाहिँ एकदम पिसफुल ठाउँ, मेन बजारबाट थोरै भित्र होइन है, एकदम पिसफुल ठाउँमा चट्ट लाएर हामी यहाँ अगाडि चट्ट जान लागिराखेका छौँ। थोरै अगाडि गइसकेपछि अब यहाँ चाहिँ होटल लाइन सुरु भइसक्यो। फेरि चट्ट लाएर होटल लाइन सुरु भइसकेको छ। अब यहाँबाट चाहिँ हामी राइट टर्न लिन्छौँ। थोरै हामी राइट टर्न लिएको छौँ। राइट टर्न लिएपछि अगाडि हामी ट्याक्क आइसक्यो। अब यो यतापट्टि फेरि left turn, hotel sunset camp तपाईँले देखिरहनु भएको छ। वा हो, यो ठ्याक्क बुढी राप्तीको ठ्याक्क छेउमा किनारमा पिसफुल ठाउँमा छ। टर्न तपाईँले देखिरहनु भएको छ। अब म थोरै हेरिन्छु। यो ट्याक्क तपाईँले देखिरहनु भएको छ होटल, हाम्रो होटल ट्याक्क लाएर खोलाको ट्याक्क छेउमा छ। यो तपाईँले देखिरहनु भएको छ। यो भ्यू तपाईँलाई मैले देखाउँछु। यो बेलुकाको समयमा यो चाहिँ राप्ती खोला रहेको छ भने अगाडि तपाईँले देखिरहनु भएको छ चितवन राष्ट्रिय निकुञ्ज छ र यो चितवन राष्ट्रिय निकुञ्जको छेउमै छ यो ट्याक्क लाएर चितवन राष्ट्रिय निकुञ्ज पारी वारी चाहिँ जङ्गल सनसेट क्याम्प रहेको छ। तपाईँलाई यहाँ म देखाउँछु, ल हेर्नुहोस्, यो ट्याक्क रहेको छ। यो ट्याक्क लाएर ल पानी परिरहेको है।
गाडी
नाइटमा सौराहा यस्तो छ हेर्नुहोस्। कहाँ गयो भने हामी चट्ट लाएर हात्ती चोकबाट हामी परेछौँ। ल हाम्रो दाईको होटेलमा पो आएँ। दाइ के छ, आराम हुनुहुन्छ नि? तर दाइले चाहिँ एकदमै मिठो खाना खुवाउनु भएको थियो अस्ति नै एकचोटि हामी यहाँ खाना खाने परेको थियो है।
यहाँ नेपालमा सलाद दिने अनि त्यस पछाडि चाहिँ त्यो हलभित्र हुन्छ नि सबै सबै मसाला परेको हुन्छ। अनि उनीहरूकै बिजनेस पेपरको लागि अनि फ्रीमा गरिदिएको छ भने।
चराचोक कस्तो नाम पनि कस्तो टिपिकल चराचोक, स्ट्रिट नम्बर 16, स्ट्रिट नम्बर 17। यो चाहिँ हारसाले मात्र नामाकरण गरेको है साथीहरू। नाइट नाइट चाहिँ उहाँ तपाईँले देखिरहनु भएको छ। अब यो सबै थारू डान्समा जाने दिदीबहिनीहरू हुनुहुन्छ, थारू डान्समा नाच्ने हुन् सबैजना उनीहरू चाहिँ। चराचोक रातिको बेला सौरा, यो सौरा हो, चराचोक भन्ने ठाउँ है, यो चराचोक हुन्छ। यतिखेर चाहिँ म यो ठ्याक्कै चराचोकमा छु। यहाँ एउटा कस्मेटिक पसल छ। यो कस्मेटिक सामान चाहिएको छ भने तपाईँ यहाँ आउनु होला है, ट्याक्क लाएर कस्मेटिक पसल। यतिखेर म हात्ती चोकमा छु साथीहरू होइन। यो बेलुकाको समयमा सौरा रङ्गीचङ्गी त देखिएको छ, तर पर्यटकको चाहिँ एकदमै कमी छ, किनकि यो बर्खा छ, सिजन छैन र फ्याटोफुट्ट आन्तरिक बाह्य पर्यटक देखिए पनि यो बर्खाको कारणबाट चाहिँ सौरामा मात्र नभइकन धेरै प्रायः सबै ठाउँमा चाहिँ पर्यटकको चाहिँ कमी नै हुन्छ। यतिखेर चाहिँ म ट्याक्क लाएर हात्ती चोकमा छु। यो होटल जङ्गल भिस्टामा टक्क बसिराखेको छु है। पछि छुट्टै एउटा भिडियो बनाउँला। अब विशेष त सौरामा चाहिँ जङ्गल सफारीको लागि, वाइल्ड लाइफ टुरिज्मको लागि चाहिँ आन्तरिक बाह्य पर्यटकहरू चाहिँ आउनुहुन्छ होइन। र अहिले यो बर्खाको कारणबाट चाहिँ जति पर्यटक आउन पर्ने थियो त्यति चाहिँ आउनु भएको छैन, सिजन पनि लागेको छैन। अब बिस्तारै यो जुन अहिले देशका धेरैजसो ठाउँहरूमा चाहिँ पानी परिराखेको छ, अधिकांश ठाउँहरूमा पानी परिराखेको छ। पानी परेको कारणबाट चाहिँ पर्यटकहरू चाहिँ खासै हिँड्नुहुन्न होइन, बाटो खराब हुन्छ, अनेक कुराहरूले चाहिँ यसलाई प्रभाव पार्छ होइन। त्यो हिसाबले चाहिँ केही हामीले चाहिँ बाटोमा हिँड्दाखेरि केही पर्यटकहरू देखिए पनि जति पर्यटकहरू हुनुपर्ने हो त्यति चाहिँ अहिले सौरामा मात्र नभइकन अब पोखरादेखि लिएर सबै टुरिज्म क्षेत्रमा चाहिँ अहिले चाहिँ पर्यटकको चाहिँ कमी होस्। यसलाई चाहिँ यो भाषामा भन्नुपर्दाखेरि चाहिँ यो अफ सिजन भनिन्छ। अब सिजनको बेला यहाँ चाहिँ भरिभराउ देखिन्छ सौरा है। सौरामा विशेष त मैले अघि भनिसकेको छु, सफारीको लागि पनि आउनुहुन्छ, जङ्गल सफारी, हात्ती सफारी, डुङ्गा सफारी, यहाँको चाहिँ विभिन्न किसिमका चाहिँ थारू कल्चर हेर्नको लागि होइन, थारू सङ्ग्रहालय हेर्नको लागि आउनुहुन्छ र त्यो हिसाबले पनि सौरा चाहिँ फेमस छ। र यहाँ आइसकेपछि के अरे विशेष त जीप सफारी, डुङ्गा सफारी, जङ्गल वाक जस्ता विभिन्न एक्टिभिटीहरू चाहिँ गर्नुहुन्छ। यो हात्ती चोकमा रहेर मैले एउटा भिडियो बनाएको छु र आज चाहिँ विशेष त मैले बेलुकाको समयमा सौरामा बसेर चाहिँ भिडियो बनाइराखेको छु। हाम्रो भिडियोलाई चाहिँ हेर्दै गर्नु होला है त।